सरस्वती मिनिङहरूलाई सरस्वती हेरौँ हामीले। त्यसपछि टक्क भएर 다섯 번째 5 पटक, 아홉 번째 9 भने है, के अरे 다섯 번씩 भनेको होइन, 5 पटक 5 पटक दरले 5 पटक जति भनेको। अनि 아홉 번째 भनेको चाहिँ 9 भन्नु खोजेको, 9 पटक भन्नु खोजेको। खाक्का ओजिमा ओजिम्यान भनेको चाहिँ नजिक भयो भने, खाक्का ओजिम्यान भनेको चाहिँ नजिक भयो भने, खाक्काबाट भनेको होइन, आजिदा लागेर मेन मेन जोडिएको नजिक भयो भने। अनि खानुना जाने दिने, खेसो भनेको लगातार, खेयो भनेको चर्च, खुक्का खङ्युल भनेको राष्ट्रिय विधा है, अथवा खुक्का देशव्यापी विधा भन्नु, राष्ट्रिय विधा, देशव्यापी राष्ट्रिय विधा होइन। खुक्का थोङयुल भनेको पनि राष्ट्रिय विधा। खुरिमुल खुरियासा खुरिदाबाट होइन, खुरिमुल खुदा भनेको चित्र कोर्नु हो, खुरिदामा असा आशा लागेर खुरियासा भएको है। खुरिमुल खुरियासा चित्र कोरेर खिन्यम आधा सम्झनु सम्झना गर्नु, खिदो आधा प्रार्थना गर्नु, खिदोक्यो खिदोक्यो है, खिदोक्यो भनेको चाहिँ क्रिस्चियन, त्यो पनि क्रिस्चियन अनि प्रोस्टेटवाला लाग्छ होइन, अथवा क्रिस्चियन।
क्रिस्चियन धर्म।
नामो रुख, ना दिउँसो, नेरियाजिन भनेको त नेरिदा पनि भएको, अथवा नेरियाजिन भनेको झर्नु झरेको खसेको भनेको हुन्छ, तर यहाँ नेरियाजिन भनेको प्राप्त भएको होइन, कुनै पनि प्राप्त भएको अथवा भन्ने पनि अर्थ लाग्छ। अनि थाल्क्या भनेको अन्डा, थौन्दाल भनेको हप्ताबाट बनेको होइन, गर्मी अनि महिना थौन्दाल। थुङसाङ भनेको ट्रेकिङ गर्नु, पहाड चढ्नु। तुत अर्थ, रामदान रमजान यो के भन्छ मुस्लिमहरूको चाड। मेदालको
झुन्डिएर
झुन्डिएर, मेदाल्ला भनेको झुन्ड्याउनु भन्ने हुन्छ भने मेदाल्लामा चाहिँ मेदाल गो लागेको, गो लागेर चाहिँ झुन्ड्याएर।
झुन्डिएर
मोक्सानिम पास्टर, मिसालु थुर्दा, हामीले पहिला पढाएको मिसालु थुर्दा भनेको क्याथोलिकको चाहिँ प्रार्थना गर्नु अथवा क्याथोलिक। मित्ता भनेको विश्वास गर्नु। अनि फानबोक्तन भनेको दोहोरिएको भनेर, फानबोक्त हेर्दा भनेको दोहोरिनु भन्नुहुन्छ, दोहोरिएको हुनु, दोहोरिनु, दोहोरिएको।
दोहोरिएको
फाकिदा, फाक्ता भनेको उज्यालो हुनु भनेर पढाएको थियो हामीले। फाकिदा भनेको चाहिँ उज्यालो पारिनु अर्थात् उज्यालो हुनु, पार्नु, बाल्नु भन्ने अर्थ हुन्छ फाकिदा। त फल्दा कमाउनु, बचाउनु वा जोगाउनु भन्ने अर्थ पनि कहिले लाग्छ। अनि फरसिने त्यसैको लाग्यो भने कमायो भने होइन, मेनुमे लागेको हो।
भने
फुमोनी
आमा बुवा
आमा बुवा अभिभावक, पुच्छनी आज भगवान बुद्धको जन्मदिन पनि हो होइन, सक्का फाङ्सनी तल बेसमा होला भने होइन।
बुद्ध भगवान
पुच्छनी बुद्ध भगवान गौतम बुद्धलाई पुच्छनी भन्छ भने पुवालजल पुनरुत्थान चाड।
तर यहाँ अलिकति गडबड छ। फुवालजल भने यसु भगवान् जन्मिनु भएको दिन छ, यो चाडले चाहिँ तर चाहिँ फेरि फुवाल आसिन पुनर्जन्म छ, पुनर्जन्म लिएको अनि कस्तो उल्टो भयो कि के नभएको कि मिलेकै
त्यो पुनर्जन्मलाई पुनरुत्थान अर्थात् त्यो भन्ने भन्ने त्यो भनाइ फरक हुँदैन।
दुइटै एउटै अर्थ जस्तो हो।
पुनर्जन्म लिएको अथवा पुनरुत्थान कसैले त्यसलाई कसैले भगवान्लाई कसैले प्रभु भन्छ है, कसैले भगवान भन्छ, कसैले ईश्वर भन्छ, कसैले परमात्मा भन्छ, त्यस्तै
फुवालजल फुवालजलमा चाहिँ जस्तै जन्मिनु भएको दिन छ होइन, अनि यहाँ चाहिँ फेरि फुवा हासिनमा फुवालजलमा चाहिँ पुनरागमन चाड छ।
त्यो चाडको नाम भयो जुन चाहिँ जन्मिएको चाडलाई चाहिँ एउटा पुनरुत्थान चाड भनेर मनाइन्छ भनेको जस्तो होइन। पुनरुत्थान भएको फेरि उत्थान गरिएको होइन, प्रभु येशू के गरेर उत्थान गरेर फेरि आउनुभयो भने जस्तो नि होइन। त ठिकै छ, जे बुझे पनि भयो होइन। पुनर्जन्म लिने चाड, लिएको चाड अथवा त्यो चाडलाई चाहिँ मनाउने भनेको छ होइन। बुद्ध जयन्ती भन्छ, बुद्ध जन्मिनु भएको र बुद्ध जयन्ती होइन, त्यो जन्मिनु भएको दिनलाई जन्मिएको भनेको, पुनर्जन्म लिएकोलाई पुनरुत्थान भनेको भयो। फुलज्ञान भनेको
बौद्ध धर्म
फुल आउने बित्तिकै हामीले अस्ति पनि फुल आउने बित्तिकै बौद्धसँग रिलेटेड हुन्छ होइन। फुलज्ञान भनेको के बुद्ध धर्म ग्रन्थ, अनि त्यसलाई के भन्छ, त्रिपिटक भन्छ। फुलग्यो बुद्ध धर्म। फुलजन
यो दान भेटी चढाउनु।
भेटी, हेङ्गुम लिँदा पनि हुन्छ, फुलजन पनि हुन्छ हैन। बुद्धलाई चढाउने फुलजन भयो है। हेङ्गुम लिँदा, हेङ्गुम भनेको नगद दिनुलाई पनि यो भेटी चढाउनु भनेको अथवा पैसा दिनु भन्ने अर्थ लाग्छ हैन, नगद दिनु। पिण्ड प्रेम लादा भनेको चाहिँ बारम्बारको अभिव्यक्ति दिनु। सावन मसुको मस्जिदलाई भन्छ। सेङ्गेङ, सेङ्गेङ भनेको जीवन है। अनि सेरो के अरे सरो नानु, सरो भनेको एक आपस, सेरो भनेको नयाँ हैन। त सरो नानुदा भनेको बाँड्नु नि, नानु एक आपसमा बाँडेर भन्नु खोजेको। सक्का थान्सिरिल बुद्ध जयन्ती आजकै दिन हो, बुद्ध जयन्तीकै दिनमा पढ्नु परेको छ हैन। संयम बाइबल, सङ्ग्राम क्याथोलिक चर्च, अनि सङ्गीत सुलेहरू खाँदा तीर्थयात्रामा जानु, सोवन मनोकामना वा चाहना इच्छा भन्ने अर्थ लाग्छ। सुनिम लामा धर्मगुरु अथवा लामा गुरु, बौद्ध धर्मको गुरुहरूलाई सुनिम भन्छ भने सिगान्थ्यो समय तालिका, सिधा घाला सिम्बुनिम
समय तालिका, क्याथोलिक पादरी,
क्याथोलिकको पाठक वा पादरी हैन। अनि सिन्सङहाङ भनेको चाहिँ पवित्र, शुद्ध पवित्र। सिन्जा अनुयायी, अनि सिन्जा वा थोइन पनि भन्छ, बुद्ध धर्मको अनुयायी थोइन पनि भन्छ हैन। अनि आरब भनेको त अरबी भाषा, आरब भन्छ। अनि अरिते बच्चा अरिते, यहेङ यल्सिमी मेहनत साथ, येबे येबेले थुर्जा ढोक गर्नु, येबुरुल थुर्जा बुद्ध भगवानलाई ढोक गर्नु चाहिँ येबुरुल थुर्जा भन्छ भने एपुन सुन्दर राम्रो त्यो हैन।
बच्चा लामा, धर्म, बुद्ध भगवान
येसुनिम जिसस क्राइस्ट येसु। ओरे
यो वर्ष
वनिल, वनिल के काम भनेर छ यो वनिल भनेको के काम? उम्य उइमी, उइमी भनेको अर्थ। इस्लाम यो ग्यो लाग्यो, छुङ्गेबाट आएको है, छुङ्गेबाट आएको, छुङ्गेबाट ग्यो लाग्यो चाहिँ धर्म भन्नु होला है त।
इस्लाम,
इस्लाम यो
इस्लाम धर्म,
इस्लामेस जुन इस्लामेस जुन भन्छ इस्लाम धर्ममा चाहिँ भनेको अर्थ लाग्छ, अथवा इस्लाम धर्ममा चाहिँ धर्म चाहिँ हैन, यस इस्लाममा चाहिँ भनौँ अथवा इस्लाम धर्ममा चाहिँ भनौँ। इथेवन भनेको इथेवनमा चाहिँ एउटा मस्जिद छ, इथेवन भनेको मस्जिद भन्छ। इथेवनमा चाहिँ त्यहाँ नामिक मस्जिद, हाम्रो पनि काठमाडौँमा एउटा भन्छ नि इथेवन भनेको चाहिँ मस्जिदै नहो, त्यो ठाउँमा मस्जिदको लागि प्रसिद्ध छ इथेवन चर्च भनेपछि। यो काठमाडौँमा पनि के भन्छ हाम्रो जामे मस्जिद भन्छ क्या, नेपालकै सबैभन्दा ठुलो र जो पहुँच भएको ठ्याक्कै सिंहदरबारकै अगाडिपट्टि घन्टाघरकै अगाडिपट्टि छ जामे मस्जिद साइडमा हैन, पुलमुखै साइडमा जामे मस्जिद भन्छ क्या, त्यसको उतापट्टि छ। त्यस्तै भनेको त हाम्रो जामे मस्जिद भनेको थियो, इथेवनमा पनि मस्जिदको लागि चाहिँ होला। कोरियाको इथेवन भनेको त्यो सब्जेक्टमा कुरो आउँछ, त्यही भएर त्यहाँ मस्जिदकै कुरो गरे हो। इरियल मादा
आइतबार
प्रत्येक आइतबार, मादा भनेको प्रत्येक पछि होइन हरेक। इपाक, इपाक भनेको यो प्रवेश पनि हुन्छ, प्रवेश भने पनि यो के त भर्ना हैन, स्कुलमा भर्ना होला, विद्यालयहरूमा भर्ना भनेको चाहिँ विद्यालयमा प्रवेश गर्नु भनिन्छ, प्रवेश गर्नु भनेको भर्ना हो है।
भर्ना,
छल
छल गुम्बा,
छल गुम्बा, छलजे छलजे यो संयम अथवा आत्मनियन्त्रण भनेको आफैले आफूलाई कन्ट्रोल गर्नु हैन। हामी भक्ति गर्छौँ, धर्म गर्छौँ भने के गर्नु थियो? त्यसै गर्नु हैन। धर्म गर्थ्यो भने के हो? आत्मा शुद्धि हैन, आत्मा शुद्ध पार्नु, खानपिन शुद्ध पार्नु, बोली शुद्ध पार्नु, जुन चाहिँ धर्म त्यही भने हैन, आफ्नो बोली वचन शुद्ध पार्नु, के भन्छ अर्को खानपिनलाई शुद्ध पार्नु, व्यवहारलाई शुद्ध बनाउनु, राम्रो पार्नु, त्यही त भन्ने होइन। त्यहाँ आत्मनियन्त्रण छल्ने भनेको चाहिँ आफ्नो आत्मालाई कन्ट्रोल गर्नु नचाहिने कुरोहरूतिर ध्यान नदिनु, त्यस्तै कुरोमा। छङ्गेनिन्दे तोकिएको वा निश्चित गरिएको भन्नु चाहिँ छङ्गारा। 종교 종교 भनेको धर्म।
धर्म
अनि 종교 행사, 행사 भनेको के हो? उत्सव, चाड, उत्सव अथवा उत्सव।
चाड।
अनि त्यसलाई त्यस उत्सव भनेको चाहिँ क्रियाकलाप पनि लाग्ने भयो भने क्रियाकलाप लागेको छ, क्रियाकलाप छ। धार्मिक उत्सवहरू भन्दा बुझ्दा अझ राम्रो भयो। छोआजिस्यासुमेन राम्रो हुनुभयो भने वा ठिक हुनुभयो भने उस्तै हो हैन, राम्रो हुनुभयो भने वा ठिक हुनुभयो भने त्यसैमा छोआसुमेन उस्तै भयो है।
ठिक हुनुभयो भने, ठिक हुनुभयो, ठिक भयो भने।
ठिक भयो भने यहाँ जी जोडिएको छ, जिदा जोडिएर जीमा सेस उसेस लागेको हुनाले यहाँ सेस उसेसले के बनायो, अलिकति आधार जस्तो बनाएको हो हैन, कुरो उस्तै उस्तै हो दुईटा। छुगो खाता
आदान प्रदान।
आदान प्रदान अथवा छुदा, छुगो फात्ता दिने र लिने भनेको आदान प्रदान हैन, आदान प्रदान छुगो फात्ता भनेको आदान प्रदान। छुगिदो हामीदा दिने पनि गरिन्छ। सुल्किदा भनेको रमाउनु होइन, छुल्गप्ता भनेको त्यसो छुल्किँदा भएको भने रमाउनु भन्ने अर्थ लाग्छ भने छुल्किँदा भनेको रमाउनु भनेको मनाउनु भन्ने पनि अर्थ लाग्छ उसले। यहाँ सेन्टेन्समा आउँदाखेरि मनाउनु रमाउनु। छुङ्गे मध्येको झाङफुल्का वा सङ्गाहरू खुर्दा भनेको चाहिँ भजन गाउनु, झाङफुल्का भनेको बुद्धको भजन गाउनु भन्ने हुन्छ भने छन्जुग्यो क्याथोलिक होइन,
क्याथोलिक धर्म।
छन्जुग्यो भनेको चाहिँ क्याथोलिक वाला, उसलाई क्याथोलिक पनि भन्छ, छन्जुग्यो वा क्याथोलिक। छुक्चे छरम, छुक्चे भनेको चाड उत्सव होइन, छुक्चे छरम भनेको छरम भनेको जस्तै, चाड जस्तै, उत्सव जस्तै। खोरान भनेको कुरान, यो मुस्लिमहरूको ग्रन्थ होइन। Christmas Christmas, Christmas tree Christmas tree. थ्यारासिङ जन्मेको भन्दैन, जन्मिनु भएको भन्नु पर्यो होइन, जन्म लिनु भएको, जन्माउनु भएको होइन, जन्मेको ल्याएर थ्यानादा भनेको जन्माउनु होइन। थुक्पेलेले भनेको विशेष ढोग वा विशेष उपासना, विशेष प्रकारको प्रार्थनाहरू। थुक्पेल भनेको विशेष भनेको एबे भनेको ढोग, उपासना भनेको व्रतहरू, ढोगहरू। फेन्सान भनेको
बिरामी।
फेन्सान भनेको असहज वा बिरामी भन्दा। हानानिम के त लागेको हो, लाई भन्नलाई होइन। हानानिम भनेको चाहिँ भगवान, भगवानलाई चाहिँ हानानिम भन्छ। हारु भनेको हाक्यो विद्यालय।
यदि
हान्दाल थोङा
एक महिना अवधि।
एक महिनासम्म, एक महिनाभरि अथवा एक महिनाको अवधि, थोङा भनेको अवधि। हे वर्ष पनि हुन्छ। हिंसा
साग।
पर्व उत्सव।